हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली निकटलाई महत्त्वपूर्ण जिम्मेवारी, भीम रावललाई यस्तो छ पद। एकाएक भीम रावलले गरे नेकपा एमालेमा विद्रोह गर्ने घोषणा। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्ने चलखेल गरे लगतै युवा नेताहरूले गरे बालुवाटार घेराउ। प्रचण्डको होस उड्यो। प्रचण्ड समेतले ग्रीन सिग्नल दिएका थिए एमसीसी पास गर्न। केपी ओलीसँग छलफल गरेर भीमबहादुर रावलले जिम्मेवारी लिन सक्नुहुन्छ। महासचिव शङ्कर पोखरेल एमालेमा जिम्मेवारी बाँडफाँड, अध्यक्ष ओली निकटलाई महत्त्वपूर्ण जिम्मेवारी। नेपाली काङ्ग्रेसबाट महामन्त्रीमा नियुक्ति भएको 48 घण्टा नबित्दै एकाएक गगन कुमार थापाको यति ठुलो घोषणा, बालुवाटारमा हलचल, देउवाले अब सत्ता छोड्न बाध्य हुन सक्ने। बिहानै आयो निकै डरलाग्दो खबर। केपी ओलीले साथ दिने भएपछि नेपाली काङ्ग्रेसले भन्न थाल्यो एमसीसी विरोधी दलहरूले अब गठबन्धन जोगाउन थालुन्। एमाले कास्की अध्यक्षमा गुरुङ चयन। एमालेमा जिम्मेवारी बाँडफाँड भएपछि भीम रावल भई आक्रोश। र एमसीसी अघि बढाउन प्रधानमन्त्री देउवाको तदारुकता, गठबन्धनमा निकै ठुलो विवाद, विपक्षीको मौन समर्थन, केपी ओलीले दिए साथ। देउवाले भन्न थाले विरोध गर्नेहरू गठबन्धनबाट बाहिरिँदा हुन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा नेपालमा निकै नै एमसीसी को चर्चा चल्न थालेको छ। देउवा सरकारले एमसीसी पास गर्न चाहिरहेको छ। साथै गठबन्धनबाट विरोध गर्नेहरूलाई गठबन्धनबाट बाहिरिन समेत देउवाले आग्रह गरेका छन् भने यस विषयमा तपाईँको विचार के छ? के नेपालमा एमसीसी पास हुनु राष्ट्रहितमा छ त? यदि छ हो पास हुनुपर्छ अवश्य पनि लेख्नुहोस्। यदि होइन नेपालमा एमसीसी पास गर्नु हुँदैन, यो राष्ट्रघाती सम्झौता हो भन्नुहुन्छ भने पक्कै पनि गो ब्याक एमसीसी भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशनबाट विभिन्न पदमा निर्वाचित नेताहरूको कार्यविभाजन गर्ने क्रममा आफू निकट नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्। उनले आफू निकट र पूर्व माओवादी समूहलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर वरियतका क्रममा माथि राख्दा विगतमा माधव कुमार नेपाल निकट रहेका नेतालाई भने बाइपास गरेका छन्। अधिकांश उपाध्यक्षलाई नाम मात्रको जिम्मेवारी दिएको छ। नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी निकटका नेतालाई पनि महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। मङ्सिर 25 र 26 गते भक्तपुरमा बसेको केन्द्रीय कमिटी बैठकले नेताहरूको जिम्मेवारी बाँडफाँडका साथै वरियत क्रम निर्धारण गरेको हो। बैठकले स्थायी कमिटी, पोलिटी ब्युरो गठन साथै प्रदेश कमिटिको पदाधिकारी समेत चयन गरेको अध्यक्ष ओलीद्वारा जारी अन्तर्पार्टी निर्देशन अपानी 1मा उल्लेख गरिएको छ। अध्यक्ष केपी शर्मा ओलीले आफ्नो जिम्मेवारी अन्तर्गत पार्टीको समग्र नेतृत्व गर्ने राखेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठानको प्रमुखको जिम्मेवारी दिएको छ भने पोखरेल ओलीभन्दा पनि राष्ट्रपति भण्डारीसँग निकट मानिन्छन्। उपाध्यक्षहरू युवराज गेवालीलाई प्रदेश र स्थानीय तह, अष्टलक्ष्मी शाक्यलाई राजनीतिक समन्वय, रामबहादुर थापा बादललाई कूटनीतिक सम्बन्ध र राष्ट्रिय सुरक्षा, विष्णु पौडेललाई यस पार्टीको सांगठनिक कामको अनुगमन, सुभाष चन्द्र नेमाङलाई संसदीय मामिला र सुरेन्द्र पाण्डेलाई राजकीय मामिला संयोजन गर्ने जिम्मेवारी सुम्पिएको छ। दर्शकबिन त्यसैगरी सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा टेबल गर्ने तयारी थालेको छ। एमसीसी अनुमोदनका विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एक किसिमको साझेदारी बनेको नेपाली काङ्ग्रेसका एक नेताले दावी गरेका छन्। एमसीसी पास गरेर जाने हो। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा हुँदा उहाँ पास गर्ने पक्षमा हुनुहुन्छ। देउवा निकट ती नेताले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा सत्ता गठबन्धनमा समेत साझा सहमति बनाउन प्रयास गरिरहेका छन्। यो काममा आफै लाग्नुका साथै उनले निकट नेताहरूलाई पनि खटाएका छन्।
तर सत्ता सहयात्री माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको उपेन्द्र यादव पछि बिना संशोधन एमसीसी अनुमोदन गर्न नहुने पक्षमा उभिएको छ। सत्ता गठबन्धनमा रहेका दलहरूमा काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाबुराम भट्टराई मात्र एमसीसी पास गर्नुपर्ने पक्षमा उभिएका छन्। गठबन्धनमा सहमति नजुटेकोले एमसीसी संसदमा टेबल भएको छैन। देउवाले एमसीसीमा जबरजस्ती गर्दा गठबन्धन समेत टुट्न सक्ने जोखिममा परेको छ। तर गठबन्धन जोगाउने जिम्मेवारी एमसीसीका विरोध गर्ने पार्टीहरूको भएको काङ्ग्रेसका ती नेताले बताएका छन्। गठबन्धन जोगाउने हो भने देउवाले ल्याउन चाहेको एमसीसी संसदबाट पास गर्न सघाउन अगाडि बढ्नु पर्यो, ती नेताले भने। यदि होइन गठबन्धनले एमसीसीलाई रोकेर हलो अड्काउनु भएन। यद्यपि देउवा गठबन्धन कायम राख्ने पक्षमै भएको उनले दावी गरेका छन्। सभापति शेरबहादुर देउवा गठबन्धन कायम राख्न चाहनुहुन्छ। गठबन्धन कायम राखेरै एमसीसी पास हुनेमा उहाँ ढुक्क हुनुहुन्छ। यदि कसैले पनि सहयोग नगरे गठबन्धनबाट बाहिर गरिदिने चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले अब पार्टीमा 60-40 को धन्दा चलाउन नहुने बताएका छन्। प्राइम टाइम टेलिभिजनको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्का पत्रकार ऋषि धमलासँग कुरा गर्दै महामन्त्री थापाले भने, नेपाली काङ्ग्रेसको सभापतिमा पराजित डा शेखर कोइरालाले 40% मतको भागबण्डा नमाग्ने स्पष्ट भनिसक्नु भएको छ। तर हाम्रो पार्टीको विगत हेर्दा अहिलेका सभापति शेरबहादुर देउवा सुशील कोइरालासँग भाग मागेर बस्नुभयो। उहाँलाई पनि अर्को महाधिवेशनमा अर्को पराजित सभापतिले भाग मागेकै हो। काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री थापाले थपे, हामीले भागबण्डाबाट आजित भएर नै पार्टीभित्र जेहाद छिडेको हो। अब शेरबहादुर देउवा पनि 60% को मात्र सभापति होइन, उहाँ सभापतिको सबैको सभापति हो। त्यसैले उहाँले गुटको भेला गर्नु भएन। शेखर कोइरालाले 40% को धन्दा नचलाउने, गुटको बैठक नबोलाउने र गुटको आधारमा लेनदेन नगर्ने भएपछि सभापतिले चाहिँ भागबण्डा तोड्न सक्नुहुन्छ कि हुन्न भन्ने नै अहिलेको प्रमुख कुरा भएको उनले बताएका छन्। अबको हाम्रो काम विधानको शासन कायम गराउने रहेको बताएका छन्। विधान सबैले अक्षरेस मान्ने हो, सभापतिले सबैलाई जिम्मेवारी र न्याय दिनुपर्ने कुरा छ। पार्टी सभापतिमा देउवालाई सफल बनाउने आफ्नो इमान्दार प्रयास रहने पनि बताएका छन्। उनले भने, यो देउवाको लास्ट इनिङ हो, हामी उहाँलाई मद्दत पनि गर्छौँ र दबाब पनि दिन्छौँ। अबको पहिलो काम ओडादेखि केन्द्रसम्म भएका निर्वाचनमा लागेको घाउ पुर्ने हो। म मेरो राजनीतिक लाइन सम्पन्न नेपाली सम्मानित नेपाली कार्यक्रम पार्टीमा प्रस्तुत गर्नेछु। डाशेखर कोइरालालाई सभापति बनाउन नसक्नुमा खेद भए पनि अब पुरानो कुरा बिर्सेर अगाडि बढ्ने उनले दावी गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका नेता डा भीमबहादुर रावलले पार्टी अध्यक्ष केपी शर्मा ओली र तत्कालीन एमाले वरिष्ठ नेता माधव कुमार नेपालले व्यक्तिगत स्वार्थ पूरा गर्न खोज्दा पार्टीका धेरै नेता कार्यकर्ता अन्यायमा परेको आरोप लगाएका छन्। गिरी जिल्ला अछामको बान्नीगढी जयगढ गाउँपालिकामा शुक्रबार कार्यकर्तालाई सम्बोधन गर्दै नेता भीम रावलले यस्तो बताएका हुन्। उनले पार्टी नेतृत्वले फरक मत राख्ने नेतालाई मिलाउन नसक्दा पार्टीभित्रका केही नेता चोइटिएर गएको उल्लेख गरेका छन्। पार्टीमा आएको फुटमा अध्यक्ष ओली र नेता नेपाल नै मुख्य जिम्मेवारी भएको उनले गम्भीर आरोप लगाएका हुन्। त्यस्तै डा भीमरावले पार्टीको रक्षाका लागि आफू जस्तोसुकै त्याग गर्न तयार रहेको दावी गरेका छन्। व्यक्तिभन्दा पार्टी महत्त्वपूर्ण भएको भन्दै एमालेलाई जीवन्त राख्न आफू जस्तोसुकै त्याग गर्न पनि तयार रहेको उनको भनाइ छ। उनले आफूलाई कसैले पाखा लगाउन खोजेको खण्डमा भने त्यसको परिणाम राम्रो नहुने समेत चेतावनी दिएका छन्। यसअघिका तिक्तता बिर्सेर नेकपा एमालेलाई बलियो बनाउनेतर्फ सबैले लाग्नुपर्नेमा उनले जोड दिएका छन्। लामो समयसम्म एमालेमै बस्दा अवसर नपाएका नेता र कार्यकर्ता एकताको पक्षमा रहँदा पटक पटक जिम्मेवारी पाएका नेता प्रलोभनमा परेको उनको भनाइ छ। विगतमा पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला आफूले पार्टीभित्रका समस्या समाधानका लागि विद्रोह गरेको तर पार्टीको हित विपरीत काम नगरेको उनले दावी गरेका छन्। उनले नेकपा एमालेमा रहेको विवाद समाधान गर्न र पार्टीलाई सुदृढीकरण गर्न आफूले अध्यक्षमा उम्मेदवारी दिएको तर आन्तरिक प्रतिस्पर्धामा पराजित भएको स्मरण गरेका छन्। निर्वाचनमा हारजित स्वाभाविक रहेको बताउँदै नीति र राजनीतिमा नरहेको दोहोऱ्याउँदै जनतालाई कति पनि विचलित नभएर जनताको माझमा आएको उनको भनाइ छ। उनले आगामी निर्वाचनमा नेकपा एमालेलाई विजय गराउनतर्फ लाग्ने निर्देशन दिएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा अध्यक्ष नेपालले देशलाई सबै खालका अन्याय, अत्याचार र शोषण दमनबाट मुक्ति दिलाउन चाहेको बताएका हुन्। उनले देशलाई समृद्ध बनाउने पर्याप्त पर्याप्त आधारहरू आफूसँग रहेको समेत औलाएका छन्। अध्यक्ष नेपालले यो देशलाई पिछडिएको अवस्थाबाट समुन्नत बनाउने पर्याप्त सम्भावना रहेको भन्दै देशमा नै नागरिकलाई खानका लागि चाहिने खाद्यान्नको आवश्यकता परिपूर्ति गर्न सकिने बताएका छन्। उनले नेपालमा रहेको अर्थतन्त्रका क्षेत्रहरूमध्ये कृषि अत्याधिक महत्त्वपूर्ण भएकाले कृषिलाई सबैभन्दा बढी प्राथमिकता दिएर अघि बढ्नुपर्ने उनको भनाइ छ। अध्यक्ष नेपालले भने, हाम्रो देश नेपाललाई गरिबी, अभाव र बेरोजगारीबाट मुक्त गराउन चाहन्छौँ। नेपाललाई शोषण, दमन, उत्पीडितबाट मुक्त गराउन चाहन्छौँ। देशलाई सबै खालका असमानताहरूबाट, अन्याय, अत्याचार र थिचोमिचोबाट मुक्त गराउन चाहन्छौँ। हामी हाम्रो देश नेपाललाई सुन्दर बनाउन चाहन्छौँ।